अध्यक्ष महोदयको अनुमतिले म दमक नगरपालिकाको 13औं नगरसभाको आजको बैठकमा आर्थिक विकास समितिले 2079 साल साउन 1 गतेदेखि 2080 साल असार महिनासम्म सम्पादन गरेका कार्यहरूको वार्षिक प्रतिवेदन पेश गर्न लागिरहेको छु। संयोजक इन्द्रबहादुर गुरुङ, समितिका सदस्यहरू देवका देवी भुजेल, हरिप्रसाद नेउपाने र सदस्य सचिव गणेश प्रधान। अब म अध्यक्ष महोदयको अनुमतिले आर्थिक वर्ष 2078-79मा कृषि विकास शाखाबाट सञ्चालन भएका कार्यक्रमहरूको प्रगति विवरण पेश गर्न लागिरहेको छु। कृषि विकास शाखा। कृषि विकास शाखाले गरेका मुख्य कामहरूको विवरण। 1. आकस्मिक बाली संरक्षण सेवा, बजेट 5 लाख, खर्च 4,98,000। कार्यक्रम विनाशकारी रोग किरा नियन्त्रणको लागि प्राङ्गारिक तथा जैविक तथा रासायनिक विषादी खरिद तथा वितरण। यसबाट उपलब्धि। यस अन्तर्गत रासायनिक तथा जैविक विषादी खरिद गरेर कृषकको बाली निरीक्षण गरी करिब 897 कृषकहरूलाई सुरक्षित रासायनिक विषादी, जैविक विषादी, सूक्ष्म खाद तत्त्व तथा किराको लागि आकर्षण गर्ने पासोहरू वितरण गरिएको छ, जसमा प्राविधिक सङ्घको सहयोगमा कृषकले रोग किरा पहिचान गरी बाली बिरुवाको उपचार पाएका छन्। 2. उन्नत बिउमा कृषकलाई अनुदान, बजेट 6,58,346, खर्च पनि 6,58,346 नै भएको छ। कार्यक्रम उन्नत तोरीको बिउ 1250 केजी, चैते धान 7713 केजी, यो चाहिँ 75% अनुदान मूल्यमा बिउ वितरण गरिएको छ। उपलब्धि गत सालभन्दा यस वर्ष तोरी बाली क्षेत्र विस्तार भएको छ। तोरी प्रशोधन तथा बजारीकरणको लागि प्रदेश सरकारसँगको समन्वयमा दमक 9 नम्बर वडामा आधुनिक मेसिन जडान गरी शुद्ध तोरीको तेल उपलब्धतामा सहयोग पुगेको छ। अधिया ठेक्का खेती गर्ने कृषकले सहुलियत मूल्यमा बिउ पाएका छ। चैते धानको राम्रो उत्पादन र आकर्षक बजार भाउले कृषकको हौसलामा वृद्धि भएको छ। 3. प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको पकेट विकास कार्यक्रम, बजेट मकै बाली पकेट विकासमा 12 लाख र पुरानो चैते धान पकेट विकासको लागि 6 लाख, जम्मा 18 लाख, खर्च 16,90,631 रुपियाँ 75 पैसा। कार्यक्रम 14वटा मोटर बोरिङ जडान भएका छन् र 6वटा मकै छडाउने मेसिन खरिद भएको छ। उपलब्धि 55 बिघा माटो सिन्चित हुनेछ भने 60 घरधुरीले आधुनिक साना मेसिन औजार उपकरण प्रयोग गरी कृषि यान्त्रिकरणको प्रत्यक्ष लाभ लिएका छन्। 4. माटोको भौतिक सुधारको लागि कृषि चुन खरिद तथा वितरण, बजेट 4 लाख, खर्च 3,88,000। कार्यक्रम माटो तथा मल परीक्षण प्रयोगशालासँगको समन्वयमा 201वटा माटोको नमुना परीक्षण भएको छ। उपलब्धि दमकको माटो 80% अम्लीय देखिएको हुनाले माटोको भौतिक सुधारको लागि 42 मेट्रिक टन कृषि चुन खरिद गरी निशुल्क वितरण गरिएको छ, जसबाट 150 घर परिवारको 65 बिघा माटो सुधार गरिएको छ। 5. साना औजार उपकरणमा अनुदान सहयोग, बजेट 4 लाख, खर्च 2,68,075 रुपियाँ। कार्यक्रम 50% अनुदानमा 20वटा मकै छडाउने मेसिन खरिद र 15वटा इलेक्ट्रोनिक पावर स्प्रे खरिद। उपलब्धि 15वटा समूहका 375 जना सदस्य र 5वटा व्यावसायिक कृषि फर्मले यस उपकरणको प्रत्यक्ष लाभ लिनेछन्। 6. मागमा आधारित कृषि कार्यक्रम, बजेट 2,40,000, खर्च 2,38,000। कार्यक्रम तरकारी खेतीमा आबद्ध 25 जना कृषकहरूलाई प्लास्टिक टनेल मर्मत र नयाँ खरिद गरी सहयोग गरेको। उपलब्धि वर्षायाममा साग उत्पादन र हिउँदयाममा टमाटर तथा करेला काँक्रो खेती हुनेछ। 7. नियमित बाली संरक्षण क्लिनिक सञ्चालन, प्रतिदिन 15 देखि 23 जना कृषकहरूलाई रोग किरा र समस्या पहिचान गरी सुरक्षित विषादी आवश्यकता अनुसार उपलब्ध गराइएको छ। 8. किसान सूचीकरण तथा तथ्याङ्क अद्यावधि कार्यक्रम, बजेट 3 लाख, खर्च 3 लाख। कार्यक्रम किसान सूचीकरणको लागि गणक नियुक्ति, पारिश्रमिक तथा किसान कार्ड वितरण। उपलब्धि 248 जना किसानलाई परिचय कार्ड वितरण गरिएको छ भने 1806 जनाको विवरण सफ्टवेयरमा इन्ट्री भइसकेको छ। अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 79/80 को वार्षिक योजना अन्तर्गत हालसम्म दमक नगरपालिका सहकारी शाखाबाट सम्पादित कामको विवरण प्रस्तुत गर्न लागिरहेको छु। एकमा सहकारी संस्थाहरूको विनियम संशोधन 11वटा, 2 सहकारी संस्था अनुगमन निरीक्षण 3 पटक, 3मा सहकारी संस्थाको सञ्चालक तथा व्यवस्थापकहरू सम्मिलित अन्तर्क्रियात्मक कार्यक्रम 1 पटक, 4 सहकारी संस्थामा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी 3 दिने अभिमुखीकरण कार्यक्रम, त्यसमा सहकारी संस्थाका सञ्चालक, व्यवस्थापक र निर्वाचित जनप्रतिनिधि तथा कर्मचारी समेत गरी 1 पटक, 5मा सहकारी संस्थाहरूका निम्ति 3 दिने कोपोमिक्स अभ्यास तालिम कार्यक्रम 1 पटक, दमक सहकारी नियमावली र एकीकरण कार्यविधि मस्यौदा प्रस्तुतिकरण र सुझाव सङ्कलन कार्यक्रम 1 पटक, सहकारी संस्थाहरूका निम्ति 3 दिने कोपोमिक्स अभ्यास तालिम कार्यक्रम आयोजना गरिएको थियो, सहभागी सङ्ख्या अपुग भएकोले स्थगित भएको छ। सहकारी संस्थाहरूका निम्ति 3 दिने वित्तीय विश्लेषण पल्स एनालाइसिस तालिम कार्यक्रम, यो पनि सहभागी सङ्ख्या अपुग भएकोले स्थगित भएको जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष 79/80 को पशुपक्षी विकास शाखाको वार्षिक प्रगति प्रतिवेदन पेश गर्न लागिरहेको छु। 1 नम्बर, 75% अनुदानमा माछाको भुरा खरिद तथा वितरण, बजेट 2,82,000 थान कमन कार्प जातको भुरा वितरण गरिएको छ 20 जना किसानहरूलाई। 2मा औषधि खरिद बजेट 4 लाख, यो 2 पटक गरेर खरिद गरिएको छ। जम्मा 1519 जनाले लाभ लिनुभएको छ र यो नाम्ले जुका तथा अन्य अत्यावश्यक औषधिहरू खरिद गरिएको छ। 3मा सामुदायिक कुकुर बन्ध्याकरण तथा व्यवस्थापन बजेट रकम 5 लाख, जम्मा यो एकपटक गरेर जम्मा 210 भाले तथा पोथी कुकुरहरूको बन्ध्याकरण गरिएको छ। 4 पशुपन्छी प्रयोगशाला सञ्चालनका लागि औजार उपकरण खरिद भनेर 4 लाख रुपियाँको बजेटको व्यवस्था भएको थियो, यो कार्यक्रम गरिएन। 75% अनुदानमा च्यापकटर खरिद तथा वितरण, यो 4,50,000को बजेट थियो र 18 जना किसानहरूलाई 18 थान च्यापकटर मेसिन खरिद गरेर वितरण गरिएको छ। पशु स्वास्थ्य बिमा कार्यक्रम, यो कार्यक्रम गरिएन। पशुपन्छी विकास सम्बन्धी तालिम, यो पनि कार्यक्रम कटौती गरियो। 8मा पशु आहार विकास कार्यक्रम 75% अनुदानमा हिउँदे घाँस बर्सिमको 3600 केजी 200 किसानहरूलाई र 2310 किलो 178 कृषकहरूलाई टिओसेन्टी जातको घाँसको बिउ वितरण गरियो। 9 कृत्रिम गर्भधारण गाई पहिलो चौमासिकमा 2200, दोस्रो चौमासिकमा 2610 र तेस्रो चौमासिकमा 2660, भैँसी पहिलो चौमासिकमा 500, दोस्रो चौमासिकमा 300 र तेस्रो चौमासिकमा 250, जम्मा गरी गाई भैँसीको सङ्ख्या 8520मा कृत्रिम गर्भधारण गरिएको छ। एक पालिका एक भेटनेरी डाक्टर, यो कार्यक्रम 4,50,000 सङ्घीय कार्यक्रम थियो। यो परीक्षामा सामेल भई नियुक्ति पत्र बुझ्न नआएको, यो कर्मचारी नियुक्ति भएन। इपिडिमियोलोजिकल रिपोर्टिङ, यो जम्मा 12 पटक भएको छ, यसको बजेट 20,000। पशुपन्छी रोगको अन्वेषण नमुना सङ्कलन तथा प्रेषण, यो सङ्कलन कार्य गरिएन। कृत्रिम गर्भधारण मिसन कार्यक्रम बजेट 3 लाख, जम्मा 2,60,100 खर्च भएको छ। 570 लिटर नाइट्रोजन खरिद र 2वटा 35 लिटरको मदर कन्टेनर खरिद। खोरेत रोग विरुद्ध खोप जम्मा 1200 पशुहरूमा लगाइएको छ। यो पशु सेवा विज्ञ केन्द्र ज्ञान केन्द्रबाट प्राप्त भएको छ। बाख्रामा पिपिआर विरुद्ध खोप यो पनि 12,000मा लगाइयो, यो पनि पशु सेवा विज्ञ केन्द्र झापाबाट प्राप्त भएको छ। बङ्गुरमा पिपिआर विरुद्ध खोप यो 3000को सङ्ख्यामा लगाइयो, यो पनि पशु सेवा विज्ञ केन्द्र झापाबाट प्राप्त भएको छ। र लम्पी स्किन रोग विरुद्ध खोप दमक नगरपालिकाबाट बजेट प्राप्त, जम्मा 5000 गाई भैँसीमा प्रयोग गरियो र यसको बजेट 11,45,000 खर्च भएको छ।
अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 79/80 को रोजगार सेवा केन्द्र शाखाबाट सम्पादित भएको प्रगति विवरण प्रस्तुत गर्न लागिरहेको छु। एकमा, मिति 2080 साल वैशाख 1 गतेदेखि सुरु भएको स्थानीय तहबाटै वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूको श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति सम्बन्धी कार्यमा हालसम्म 44 जना व्यक्तिहरूलाई सेवा प्रदान गरिएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्राप्त प्रदान गरिने कल्याणकारी कार्य अन्तर्गत वैदेशिक रोजगारीमा गएका एकजना व्यक्तिको पारिवारिक स्वास्थ्य उपचार सम्बन्धी आवश्यक प्रक्रिया पुरा गरी वैदेशिक रोजगार बोर्ड समक्ष सिफारिस गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना अन्तर्गत वडा नम्बर 3 र 2 बाहेक अन्य 8वटा वडाहरूमा जम्मा 16वटा आयोजना सञ्चालन भएकोमा हाल 13वटा आयोजनाहरू सम्पन्न भइसकेको छ। जस अन्तर्गत रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत 102 जना बेरोजगार व्यक्तिहरूले 40.75 दिन बराबरको न्यूनतम औसत रोजगारी 4156 दिन कुल रोजगारी प्राप्त गरेका छन् भने उक्त कार्यक्रमका लागि यस दमक नगरपालिकालाई सङ्घीय सरकारबाट हस्तान्तरण भएको सशर्त अनुदान रकम रु 30,86,000मा हाल 23,98,511 रुपियाँ खर्च भइसकेको छ। त्यसै गरी 3वटा आयोजनाहरू सञ्चालनकै अवस्थामा भएकोले भुक्तानी हुन बाँकी रहेको छ। र आर्थिक विकास समिति अन्तर्गत शाखाहरूबाट सम्पादित भएका कामहरूको विवरण मैले यति नै प्रस्तुत गरेँ र यो प्रतिवेदन म आदरणीय नगर प्रमुख समक्ष हस्तान्तरण गर्न चाहन्छु।